सबैभन्दा पहिले चतरा साहित्यिक मञ्चलाई धन्यवाद छ र त्यस पछाडि अहिले चतरा साहित्यिक मञ्चलाई विशेष तरिकाले अहिले अन्तिमतिर पनि सम्झौँला। यो क्षेत्र भनेको मेरो बाउबाजेले, मेरो पिता पुर्खाले पसिना बगाएको भूमि पनि हो यो। जम्मा हामीसँग 10वटा कविता छ, म सातवटा कविता वाचन गर्छु। त्यसपछि तीनवटा कविता वाचन गर्ने हाम्रा कवि कवयित्रीहरू हुनुहुन्छ। अर्को कुरो, म यो कविता वाचन गर्ने छबिना बहिनी बाहेक दुईजना कविहरूलाई के भन्छु भन्दाखेरि, तपाईँहरूले राम्रो कविता वाचन गरिदिनु पर्दैन मेरो, किन भन्दाखेरि कविता जस्तो छ त्यस्तो वाचन गरिदिनुहोस्, वाचनमा केही हुने भनेर नडराउनुहोस्। स्कुलमा कविता विजेता भाइ आर्य निरौला मार्फत चाहिँ आजको कविताको ढोका खोल्छु। त्यसपछि भाइसँग केही रमाइलो किस्साहरू छ, त्यो जोडेर म अगाडि बढ्छु। सबैभन्दा पहिले आर्य निरौला भाइलाई म कविताको वाचनको निम्ति अनुरोध गर्दछु। स्कुलमा कविता 2069 विजेता भाइ, भाइसँग चाहिँ एउटा किस्सा छ। भाइलाई मैले अस्तिदेखि भन्दै थिएँ, भन्छु भन्छु भनेको थिएँ, आज भन्नु पऱ्यो यो मास अगाडि। मलाई हाम्रो ब्याङ्कमा चाहिँ, के अरे, हाम्रो स्वर्णिम साहित्य समाजको ब्याङ्क खाता चाहिँ, ब्याङ्क एकाउन्ट चाहिँ मेगा ब्याङ्कमा छ। चोमोलुङमा अस्तित्व, यो चाहिँ विमल स्मृति राष्ट्रिय कविता महोत्सव 2069मा प्रथम भएको कविता हो। कविताहरू लेख्ने क्रममा विद्रोह नै ओकलियो, पहिचानकै पछि लाग्यो, त्यसैदेखि सुरु पनि गरियो, आजसम्म पनि त्यसरी नै अघि बढेको छ। राष्ट्रिय कविता महोत्सव जित्दै गर्दा पनि म त्यही धरातले, त्यही लाइनले, त्यही लयले म यहाँ आइपुगेको छु। र यो कविताको लागि चाहिँ राजन साराजी आउनु भएको छैन, राजन साराजी र नवराज विष्टलाई विशेष सम्झिन्छु र म यो कविता अगाडि बढाउँछु। किन भन्दाखेरि उहाँले यो कविताको लागि धेरै काम गरिदिनु भएको छ। चोमोलुङमा अस्तित्व। मोबाइलहरू तपाईँहरूले साइलेन्टमा राखिदिनु भने राम्रो हुन्छ, किनकि यो बल्ल बल्ल कविता वाचन गर्ने यसरी मञ्चमा उभिएको छ। यो पहिलोपल्ट पनि हो, मलाई यसमा खास त्यति रहर त लाग्दैन। यद्यपि अब दिपाले भनेपछि म यहाँ आएको मात्र हुँ र अब चाहिँ मेरो जिम्मेवारी पनि बढेछ जस्तो लागेर त्यही भएर म कविता सुरु गर्छु। चोमोलुङमा अस्तित्व। धेरै भएछ तिमीलाई छेद विच्छेद पार्ने, उत्तरी सुनामी झेल्दै सदियौँदेखि पहरेदार भई उभिएको म चोमोलुङमा। तिमीले विश्वको शिर मान्दै मेरो थाप्लो टेक्दै नाम कमाइरह्यौ। हिलारी, तेन्जिङ र पासाङ आजसम्म अमर छन् मैमाथि चढेर। तिम्रो सास अल्झाउन, नुन भुटुन लिन मेरै छाती टेकेर हाङ यलम्बर लासा पुगेको इतिहास कसैले बिर्सेका छैनन्। लालु पातेर चिमारको कलकलाउँदो बयसलाई तिम्रो जीवनको रङ सम्झी ओइलाउन दिन, तर मेरो उदारतालाई तिम्रो मक्किएको मगजले खिल उडाउँदै जल परिवर्तन थोपर्यौ, जसको कारण नाङ्गिँदैछु दिनहुँ, अनि मेरो लाज विमोचन गराउँछौ, जसको कारण नाङ्गिँदैछु दिनहुँ, अनि मेरो टिम बोलाएर जहाँ लेखिँदैन मेरो हितमा माग्नु, बरु चर्काउँछौ सत्ताका कुरा। हो यति बेला, हो यति बेला मलाई पनि गुनासो पोख्दै चित्त माझो लाग्दैछ। ममाथि आदिमकालदेखि हैकम जमायो, मैलो दलेर चोमोलुङमा फोहोरी भन्दै लाली गुराँस मेरो मुटु भन्यो। अतीतको अपरेसनसँगै भोगेर वर्तमान, यदि म नभएको भए तिम्रो हालत। यसर्थ, यसर्थ मेरो काखमा फुल्ने लाली गुराँस मेरो भन्नेले म चोमोलुङमा अथवा सगरमाथालाई मेरो भन्ने हिम्मत हुनुपर्छ। अनि खोजिनुपर्छ मेटिनै लागेको मेरो अस्तित्व, अनि खोजिनुपर्छ मेटिनै लागेको मेरो अस्तित्व। धन्यवाद।